त्यो सिम्पली उहाँको श्रीमतीलाई 40,000 डलर दिएको थियो।
शेरबहादुर देउवाको त्यस अपराधमा संलग्नता छ भन्ने पुष्टि त गर्यो त। त्यसो भए नेपालको कानुनले शेरबहादुरलाई हतकडी लगाएर अनुसन्धान
मैले भनेको तपाईँको अब कुन कानुनले आकर्षित हुन्छ, मलाई चाहिँ दियो भन्छु म, पर्सनली मलाई चाहिँ दियो भन्छु म। अब त्यो लुकाउने कुरै छैन यहाँ त, दियो हो,
हो, खुलेर भन्नुहुन्छ मलाई धोका भयो।
मलाई धोका भयो, म त्यसैले हो।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ त यस प्रकृतिका अपराधी या अपराधमा जोडिएका व्यक्तिहरूको अनुसन्धान गरेर लामो अनुभव सङ्घाल्नु भएको पूर्व प्रहरी अधिकृत, सिआइबीको प्रमुख पनि हुनुभयो, विभिन्न युनिटको प्रमुख भएर आपराधिक प्रवृत्तिको अनुसन्धान गरेको तपाईँसँग अनुभव छ। रवि लामिछानेहरू जोडिएको अहिले जो घटनाहरू मैदानमा देखिएका छन्, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषयसँग जोडिएर रवि लामिछाने सहितको समूह अहिले अनुसन्धानको दायरामा छ, मुद्दा अदालत प्रवेश गरिसकेको छ। अब यो मुद्दा के हुन्छ भन्ने एक तहको संशयपूर्ण अवस्थामा रहेको छ। छविराज जोशीको बयान सकिसकेको छ भनेदेखि लीला पछाइ सम्भवतः उनको थर, उनको बयान अहिले जारी छ। उनी पछाडि रवि लामिछानेको बयान पूरक र थप मुद्दा गरेर 63 जना विरुद्ध मुद्दा दायर गरिएको छ कास्की जिल्ला अदालतमा। अब यो मुद्दा के हुन्छ, कसरी अगाडि बढ्छ, अब सम्पत्ति शुद्धिकरणसँग जोडिएका व्यक्ति र उनको परिवारको समेत सम्पत्ति जफत गर्ने भन्ने कुरा छ, त्यो सम्पत्ति जफतको दायरा कहाँसम्म पुग्छ, यसको अर्थ के हो? भरत जङ्गम लगायतका व्यक्तिहरू समेत जोडिएका कुराहरू पनि आएका छन् र उनीसँगै रवि लामिछानेकी श्रीमतीको संलग्नताका कुराहरू पनि आएका छन्। विषयहरू कहाँ कति गम्भीर हुन् भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले यो मुद्दा अब कसरी अगाडि बढ्छ सर? रवि लामिछानेहरू जोडिएको अदालतमा अहिले रविको बयान
मैले कता कता न्युज र सोसियल मिडियामा हेरिरहेको थिएँ कि आइतबार मुद्दा दर्ता हुने भयो, आजै के भन्छ बहस सकिन्छ, बहस सकेपछि उहाँ बाहिर आउनुहुन्छ भनेर धेरै हेरेको थिएँ कि। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने चाहिँ अदालतमा गएपछि अदालतले फेरि बयान गराउँछ कि त्यो बयान गराउने कारण के हो भनेपछि योभन्दा पहिला पनि हामीले कुरा गरेको थुनामा हुँदाखेरि तपाईँको धेरै अधिकारहरू कटौती हुन्छन् र कति कुराहरू हुन्छ तपाईँले भन्नु चाहेर पनि नभनेको कुराहरू हुन्छ नि, त्यो ठाउँ तपाईँले अदालतले दिन्छ कि। र त्यो बयान गराउँदाखेरि के हुन्छ भनेपछि सबैले पालो पालो गरी जो जो छन् सबले बयान गराउँछन् र बयान गर्दाखेरि तपाईँको एकैछिनमा टुङ्गिन जुन हामी सोध्छौँ नि, कुनै कुनै बयान हामीलाई थाहा छ यो अदालतमा गराउने बयान 2 दिन 3 दिन 4 दिनमै लाग्यो अनुभव छ कि, किनकि एकजनाकै अनुभव छ।
एकजनाको
जस्तै हाम्रो छवि डिआई साहबको त 2 दिन लाग्यो नि त। मैले सुरुदेखि भन्दै आएको हो कि यहाँ त के छ भनेपछि सही कुरा अहिले पत्याउँदैनन्, आफूले सुन्न चाहेको कुरा मात्रै पत्याउने र सुन्ने बानी छ कि अहिले हामीहरूको। त्यसले गर्दा अहिले 3 जना हुनुहुन्छ र मैले के भनेको थिएँ भनेपछि बकपत्रको सिलसिला जुन छ नि त्यही मात्रै एक हप्ता जान्छ कि भन्ने मैले भनेको थिएँ कि। अब यहाँ त अभियुक्तहरू छन् नि, उहाँहरूको बयानको कुरा के
बकपत्र भनेको साक्षीहरूको बयान भन्नु र बकपत्र भन्नु एउटै हो।
करिब करिब बकपत्र भनेको एउटा बोलीचालीको भाषा भन्दा बयानै भनौँ न, हामीहरू बयानै भनौँ न। बयानमा अब त अवस्था के देख्यो भने चाहिँ यो हप्ता पनि नसकिने जस्तो देखियो। र हिजो मलाई के लाग्छ भनेपछि कता कता न्युजमा देखेँ यही घटनासँग जोडेको हो कि होइन मलाई थाहा भएन, एकजना पूर्व सांसद पनि पक्राउ पर्नु भएको छ, महिला होइन, यो एमाले हो कि कुन पार्टीको हो, उहाँलाई पनि समातेर बुझाएको छ। यदि उहाँ थप्यो भने त 4 जना हुने भए, 4 जना हुन साथ तपाईँले आफै अनुमान गर्नुहोस् न, एकजनाको 2 दिन लाग्यो भने पनि 8 दिन त लागिहाल्छ। आज बिदा हो होइन, आज बिदा जस्तो लाग्छ मलाई, बिदा हो कि के हो आज?
आज सार्वजनिक बिदा।
हो बिदा छ, अब भोलि हुने भयो, पर्सि बिदा छ, त्योपछि तपाईँको टाइम त कन्ज्युम भइहाल्छ, त्यो हुन्छ। र त्यो पछि के हुन्छ भनेपछि जो उसको पक्ष छ नि, के भन्छ अभियुक्त पक्ष छ नि, अभियुक्तको पक्षको उनीहरूले प्लिड गर्छन्। अभियुक्तको पनि फेरि सबैको एउटै वकिल छैनन्, हरेकको 3-4 जना 3-4 जना वकिल राखेका छन्। भनेपछि तपाईँको अब 3 जना 3 जना गऱ्यो भनेपछि जति वकिल छन् सबैले डिफेन्ड गर्ने, सबैले चाहिँ आफ्नो उसको डिफेन्ड गर्छन् होइन। त्यो पछि के हुन्छ भनेपछि सरकारी वकिलको टोली पनि आउँछ थुन्सेको प्रक्रियामा। यो पछि त थुन्सेको बहस हुन्छ नि त। थुन्सेको बहसमा के छ भनेपछि पहिला उहाँहरूको वकिलले बहस गर्नुहुन्छ, वकिल पनि फेरि प्राइभेट लयरहरू
वकिल भनेको यिनै प्राइभेट लयरहरू जो पक्राउ अभियुक्तहरूको वकिलले।
राख्नु भएको छ नि त। फेरि कतिले के सोचेका छन् भनेपछि सबैको एउटा छैन नि त, सबैले अलग अलग सबैको आफ्नो आफ्नो वकिलका टिमहरू छन् कि, त्यसले गर्दा के छ त्यसमा टाइम लाग्छ। त्यो लागेपछि के भन्छ डिफेन्ड आफ्नो यो अनुसन्धानले डिफेन्ड गर्नको लागि सरकारी वकिलको टिमहरू पनि बहस गर्छन्, एकजना हुनुहुन्छ कि दुईजना हुनुहुन्छ कि तिनजनाले गर्नुहुन्छ। र कुनै कुनै घटनामा त हामीले के देखेको छ भनेपछि यदि मुद्दा राष्ट्रिय स्तरको चर्चा भएको मुद्दा र आफ्नो के भन्छ उसँग जोडिन्छ नि, के भन्छ सागसँग जोडिन्छ नि कहिले कहिले, त्यस्ता घटनामा हामीले के देखेको छौँ भनेपछि महाधिवक्ता कार्यालय छ नि काठमाडौँको, उसले पनि त्यहाँ थप केन्द्रबाट पनि पठाउने चलन छ कि।
सागसँग
त्यो अब यो 2-4 दिनमा थाहा हुन्छ त्यो कुराहरू
भनेपछि दूरगामी असर पार्न सक्ने गम्भीर प्रकृतिका मुद्दामा त्यस तहको संवेदनशीलतालाई हेरेर काम गरिन्छ भन्ने कुरा रह्यो, वकिल पठाउने काम।
गरिन्छ, हो गरिन्छ। कहिले कहिले हामीले देखेका छौँ, तपाईँले सोध्यो भने पनि हुन्छ, त्यहाँ यहाँबाट बाहिर गएका छन् तपाईँ सिनियर लयरहरू जुन छ नि, अब त्यो केसको गम्भीरता जुन तपाईँले भन्नुभयो नि, अब कति इस्यु त राष्ट्रिय इस्युसँग जोडेका हुन्छन्, राष्ट्रिय सुरक्षासँग जोडेका हुन्छन् या पब्लिक इन्ट्रेस्ट, जस्तै यो इस्यु त भनेको तपाईँको यो त पब्लिक इन्ट्रेस्टसँग जोडेको छ नि त। र तपाईँले कुनै मुद्दामा देख्नुहुन्छ यो 1200-1500 जना जाहेर भएको कुन मुद्दा देख्नु भएको छ भन्नुहोस् तपाईँले? सामान्यतः हुँदैन नि त, होइन? त्यसले गर्दा के भनेपछि फेरि यो मुद्दा पब्लिक पनि बढी जोडेको, पब्लिकको कन्सर्न पनि बढी भएको र राष्ट्रिय स्तरमा हल्ला पनि भएको, यस्तो भएपछि के हुन्छ, यस्ता मुद्दाहरूले के हुन्छ धेरै प्रेसिडेन्टहरू यसले स्थापित गर्छ कि अगाडिका थप मुद्दाहरूले पनि यसले असर गर्नुपर्ने भएकोले यस्ता मुद्दाहरू पनि पठाउने चलन छ। अब पठाउनुहुन्छ कि हुन्न, त्यहीँको टिमले भ्याउँछ कि त्यहाँको टिमले भ्याउने भएपछि के हुन्छ भनेपछि यो प्रक्रिया मलाई के लाग्छ भनेपछि समय चाहिँ कन्ज्युम गर्छ होला यसले,
भनेपछि थुन्सेकको बहसको लागि पनि एउटा समय लाग्ने नै भयो। यो अभियुक्तका पक्षका वकिलहरू 100को सङ्ख्यामा छन् भने सबैले बहस गर्ने नै भए, त्यस पछाडि फेरि सरकारका वकिलहरूले पनि बहस गर्ने भए, त्यस पछाडि दुवै पक्षको बहस सुनेर कानुन र विधि व्यवस्थालाई विश्लेषण गर्दै न्यायाधीशको आदेश आउने भयो।
आदेश आउँछ। र
पूर्वपक्षका लागि जेल पठाउने कि खुला छोडेर यिनीहरूका विरुद्ध अनुसन्धान गर्ने
हो यसमा एउटा कुरा थप्दै फेरि तपाईँले भन्नुभयो कतिलाई कन्फ्युजन होला कि जस्तै 100 जना छन् भनेपछि कहिले कहिले के हुन्छ भनेपछि कोर्टले बिचमा पनि इन्टरभेन गरेको यहाँ इक्जाम्पल छ कि वकिलहरूले।
वकिलहरू।
अब के हुन्छ, 100 जना वकिलले यदि बहस गर्न थाल्यो भने तपाईँ टाइम कन्ज्युम हुने अवस्था हुन्छ नि त, बिचमा पनि तपाईँको रोकेका घटनाहरू पनि छन्। त्यसले गर्दा के छ भनेपछि र कति राष्ट्रिय इस्युजमा तपाईँले यहाँ पनि हेर्नु भएको होला, यो प्राइभेट अरू थप नयाँ लयरहरू पनि गएर थप्ने चलन छ कि बहस चर्चाको लागि पनि हो, कतिले प्र्याक्टिसको लागि पनि हो, कतिले त के हुन्छ भनेपछि तपाईँको यस्ता राष्ट्रिय स्तरका मुद्दाहरूमा उनीहरूले सिक्छन् पनि के, यो एउटा सिक्ने ऊ पनि हो।
त्यो चर्चाको लागि पनि कति छ नि।
र तपाईँले काठमाडौँ पनि देख्नुभयो होला कति यो विपक्षीको बाट हुन्छन्, कति फेरि सरकारी वकिललाई पनि सहयोग गर्ने गरी पनि लडेका घटनाहरू पनि छन् कि, लडेका घटनाहरू पनि गरेका घटनाहरू पनि।
प्राइभेट वकिलहरू त्यसरी वकालतनामा दर्ता गराएर वकालत गर्छन्।
त्यसले गर्दा यो कस्तो हुन्छ, यो तपाईँको अब बहस सुरु हुने भएपछि मात्रै त्यो कुराहरू थाहा हुन्छ।
हजुर, सम्पत्ति शुद्धिकरणको कुरा आएको छ नि सर। अवैध सम्पत्ति, कालो धन, स्रोतहीन धन, अकुत सम्पत्ति या सम्पत्ति शुद्धिकरण ऐन आकर्षित हुने सम्पत्ति भनेको के हो र त्यो जफत भनिएको छ, त्यो जफत भनेको दायरा कहाँसम्म हुन सक्छ?
कुनै एउटा कुरा हामीले के बुझ्यौँ भनेपछि यहाँ धेरैलाई किन हिजो पनि मलाई सोद्धा आउनुभएको थियो, धेरैलाई कन्फ्युजन रहेछ कि यो दुईवटा मुद्दा एउटा होइन, किनकि कतिले हल्ला गरेको मैले देखेँ, इभन त्यही पार्टीका उनीहरूले पनि हल्ला गरेको देखेँ कि यो मुद्दा खतम भएपछि त्यो मुद्दा प्रमाणितै हुन्न भन्ने कुरा गरिरहेछन् कि। एउटा हामी प्रश्न के बुझ्यौँ भनेपछि सहकारीको रकम ठगीको हो नि, यो त सहकारीको ठगी हो भने सहकारी रकम ठगीको हो र सङ्गठित पनि तपाईँको आफै अपराध होइन कि, सङ्गठित भने ठगी भनेको सङ्गठित तरिकाले गरेको ठगी हो होइन। त्यसले गर्दा ठगीलाई अलग मुद्दा हो यो, र मनी लन्ड्रिङ अलग इस्यु हो कि। अब मनी लन्ड्रिङ के हो भनेपछि तपाईँको आम्दानीभन्दा बढी तपाईँले यदि तपाईँसँग सम्पत्ति देखियो, तपाईँसँग आय स्रोत थोरै छ, तपाईँसँग सम्पत्ति देखियो, तपाईँसँग जग्गा देखियो, तपाईँको ब्याङ्कमा पैसा देखियो भनेपछि
स्वाभाविक खर्चको रेकर्ड देखियो होला।
राज्यले के गर्छ भनेपछि तपाईँसँग आम्दानी वर्षको 1 लाख रुपियाँ छ तर पैसा चाहिँ तपाईँको खातामा 1 करोड आइरहेछ भनेपछि तपाईँले 99 लाख रुपियाँ कहाँबाट ल्याउनु भयो, त्यसको स्रोत खोज्ने हो कि। र त्यो भनेको तपाईँ ब्ल्याक मनीको कुराहरू भयो होइन। र कतिले के गर्छन् भनेपछि अवैध रूपमा आएको पैसालाई उनीहरूले विभिन्न प्रक्रियाबाट वैध पनि गरेका हुन्छन् होइन। तर के हुन्छ भनेपछि मनी लन्ड्रिङको जुन एउटा प्रक्रिया हो त्यो प्रक्रिया पुऱ्याए तापनि यदि प्रपरली तपाईँले इन्भेस्टिगेसन गर्नुभयो भने तपाईँको आम्दानी र किनकि तपाईँको आम्दानी छुटाउनु त गाह्रो छैन नि त, तपाईँले कति तलब पाइराख्नु भएको छ या यदि तपाईँले कहीँबाट आर्जन गर्नुभएको छ भनेपछि तपाईँले कर त बुझाउनुहुन्छ होइन, या तपाईँको आय स्रोत हुनु पर्यो, या खेती होला, जग्गा होला, जग्गा खेतीबाट पनि आउँछ नि कति कुराहरू, र कति कुराहरू खेतीबाट आउने कुराहरू पनि खेतीमा त कर लाग्दैन फेरि होइन, खेती नलाग्ने भएकोले। तर त्यसले गर्दा अख्तियार लगायत उनीहरूले के गर्दैछ भने पर बिघा यति राखिदिएका छन् कि यो भनेको आम्दानी हो कि तपाईँको। अब तपाईँको आम्दानी देखिने के पनि पैसा चाहिँ खुरखुर आइरहेछ, तपाईँले उडाइराख्नु भएको छ, गाडी किनिराख्नु भएको छ, सरकार त्यो हो। र कति पैसा के छ भने तपाईँले अवैध कमाएको पैसालाई मनी लन्ड्रिङ भनेको तपाईँको प्रक्रिया हो कि तपाईँले अवैध रुपियाँ कमाउनु भयो, अवैध पैसा सम्पत्ति कमाएपछि त्यसलाई वैध गर्नुको लागि तपाईँले विभिन्न प्रक्रियाहरू, चरणहरू पार गर्नुहुन्छ नि र विभिन्न प्रोसेसहरू तपाईँ गर्नुहुन्छ नि, त्यसलाई मनी लन्ड्रिङ भन्छ। मनी लन्ड्रिङ भनेको
कानुनको आँखा छल्नको लागि गरिने थप हरकतहरू हो।
हरकतहरू, लन्ड्रिङ भनेको सजिलो बुझ्न सजिलो, लन्ड्री भनेको तपाईँको लुगा धुने हो कि यो पैसा धोएर सफा गर्ने मात्रै हो।
ओहो।
त्यसले गर्दा सजिलोसँग बुझ्ने के हो, मनी लन्ड्रिङ भनेको पैसा धुने हो कि कालो धनलाई धोएर सेतो गर्ने हो, होइन? यो एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा हुन्छ। जस्तो अब यो प्रश्न हामी के बुझौँ भनेपछि यो मुद्दा फरक हुनु है।
यो घटनाको अनुसन्धान सफल भयो र साँच्चै न्यायालयले पीडितलाई न्याय र अपराधीलाई दण्डको समुचित फैसला गर्यो भने भोलिका दिनमा यो कहिल्यै दोहोरिने स्थिति नआओस् भन्नका लागि के चाहिँ हुनुपर्छ सर? कसको भूमिका के हुनुपर्छ अब अर्को यो प्रकरण नदोहोरियोस् नेपालमा?
होइन, यसमा त के छ भने चाहिँ अहिलेको जो सहकारी बोर्ड छ त्यो सहकारी बोर्डले काम गर्ने होला छैन। राष्ट्र ब्याङ्क टाइपको एउटा स्थिर हुन्छ नि, एउटा कुनै न कुनै निकाय बनाउने क्यापेबल पनि हुनु पर्यो। त्यो पनि निकाय मात्र राम्रो हुँदैन, ऐनले पनि उसलाई अधिकार दिनु पर्यो र क्लियरली के भने चाहिँ अनुसन्धान गर्ने जुन क्षमता छ नि पुलिसको, त्यहाँ पनि तपाईँको पुलिसको सहयोग लियो भने मात्रै हो। किनकि के छ भनेपछि एकतिर तपाईँले नियमन गर्ने, एकतिर नियन्त्रण गर्ने, अर्कोतिर तपाईँ डन्डा पनि लाउनुपर्छ कि। पुलिसको स्किल होला, पुलिसको तपाईँ क्षमता विकासको कुराहरू होला, पुलिसका स्रोत साधनको कुराहरू, त्यो छुट्टै छ। जस्तै अहिले सिआइबीले तपाईँको राष्ट्र ब्याङ्कले प्रयोग गरिरहेछ भनेपछि अर्को निकायलाई चाहिँ उसले प्रयोग गरेर, किनकि सिआइबीले यो 30,000 40,000 जुन यो के भन्छ सहकारी छ नि, त्यो लोड चाहिँ धान्न सक्दैन कि। र त्यसले गर्दा के छ, त्यहाँ ऐन पनि त्यसो हुनु पर्यो, त्यहाँ निकाय पनि त्यस्तै बलियो हुनु पर्यो र सँगसँगै के छ, डन्डा गर्ने यो जुन प्रहरीको सहयोग छ नि, त्यहाँ पनि एक्टिभली जुन अहिले सिआइबीले गरेको छ त्यस्तै नभएसम्म त्यहाँ फेरि तह लाग्दैन। डन्डा लागेपछि ठिक हुँदो रहेछ फेरि भन्नुहोस् त, किनकि ब्याङ्कहरू पनि यो ठुल्ठुला मान्छेहरूसँग जोडेको छैन भन्नुहोस् त, यो शक्ति केन्द्रसँग जोडेको छैन भन्नुहोस् त, त्यहाँ डन्डा लाउँदाखेरि ठिक भएन, त्यसको जस्तोवाला दिनुपर्छ नि। हाम्रो के भन्छ, हाम्रो खतिवडा हाम्रो हुनुहुन्छ नि पहिलाको अर्थमन्त्री, पहिला गभर्नर पनि हुनुहुन्थ्यो नि, उहाँ गभर्नर हुँदाखेरि पुलिसको डन्डा नलाएर यिनीहरू तह के भन्छ तह लाउनु हुने भएनन् भने उहाँले पुलिसको डन्डा लाउनु सुरु गर्नुभएको हो नि त। त्यसले गर्दा त्यहाँ पनि यो जरुरी छ।
के पाठ सिक्छ त नेपाल राज्यले यो घटनाबाट?
पनि योभन्दा पाठ बढी के सिक्ने भन्नुहोस् त? यो त कसो भयो भनेपछि आफ्नो घरको सेफमा पैसा राखे जस्तो बोरा लिएर गएका छन्, झोला लिएर गएका छन्, पैसा निकालेका छन्, लिएर आएका छन्, जथाभावी खर्च गरेका छन् भन्छ। यसमा नियमन नियन्त्रण हुनु गर्नुको लागि त जुन हामीले अघि भन्यौँ नि, राम्रो निकाय, जिम्मेवार हुनु भएको निकाय र प्रहरी र ऐन उसलाई, किनकि निकायले जिम्मेवार बनाउने त ऐनले हो नि त, त्यो किसिमको ऐन हुनु पर्यो र सरकार के भन्छ एउटा पुलिसको पनि राम्रो सहयोग हुनु पर्यो, पुलिसलाई पनि छिराउनु पर्छ यसमा, त्यो पछि मात्रै नियमन हुन्छ, नियन्त्रण नत्र गर्न सकिन्न। यो
यो अनुसन्धानबाट चाहिँ बच्न सक्ने व्यक्ति, पात्र, समूह, सङ्गठन चाहिँ कहाँ देख्नुहुन्छ सर? शक्तिको दुरुपयोग गरेर होस् या शक्तिको प्रयोग गरेर होस् रहेका शक्ति समूह चाहिँ देख्नुहुन्छ देख्नुहुन्न?
छ त अहिले पनि छ नि त, किन तपाईँले हिजो के भन्छ लेखा समितिमा हेर्नु भएन हिजोको तमासा? किनकि के यो शक्ति केन्द्रसँग जोडेको या तपाईँ राजनीतिक शक्ति भएपछि तपाईँको अनुसन्धानको बारेमा पनि बाहिर थाहा हुँदो रहन्छ। जुन हाम्रो ऋषिकेशजीको जुन मुद्दा छ नि त थाहा हुँदो रहन्छ। श्रीमती फरार हुनुहुन्छ, श्रीमतीको बिदा स्वीकृतिको लागि उहाँले वाट्सएपबाट पठाउनु भएको भन्ने नयाँ पत्रिका पढिरहेको थियो, हिजो पनि न्युजमा आइरहेको थियो होइन। र हिजो तपाईँले हेर्नु भएन यो लेखा समितिमा यो अमरलाल मोदीले राखिराख्दै पारेको। अब त उहाँलाई एउटा अप्ठ्यारो के हुन्छ भनेपछि रवि लामिछाने जुन दोस्रो पटक गृहमन्त्री हुँदाखेरि रवि लामिछाने तपाईँको यो सहकारीको जवाब दिँदा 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 गएर छोडेपछि थुना परेको नि त। जब तपाईँको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जब कुरा गर्छु नि हामीहरू, जब तपाईँ माथि प्रश्न चिन्ह खडा हुन थाल्छ नि, तपाईँले त्यो ठाउँ छोड्दा बेटर हुन्छ कि। किनकि अब उहाँलाई के हुन्छ भनेपछि हरेक उसमा यही प्रश्नले उहाँलाई धकेलिरहेको छ कि। अब त्यसले गर्दा के हुन्छ भनेपछि शक्तिमा भएपछि तपाईँले शक्तिको प्रयोग गर्नुहुन्छ, जोगिन खोज्नुहुन्छ, तर भित्रबाट कुरा बाहिर आउँदाखेरि के हुन्छ भनेपछि त्यसले कसैलाई पनि राम्रो गर्दैन। र जुन पोलिटिकल पार्टीहरू छन् या तपाईँ व्यक्तिगत होला या तपाईँको सरकार होला, प्रश्न चिन्ह त सबमाथि खडा हुन्छ नि त। अहिले लेखा समितिको जो सभापति हुनुहुन्छ नि, हिजो मैले हेरेँ डिटेलमा हेरेँ कि मैले जुन यो संसदमा भएको लेखा समितिमा भएको जुन छलफल भइरहेछ नि, जम्मैले प्रश्न चिन्ह उठाइरहेछन् कि। अब त्यस्तो अवस्थामा त्यो के छलफल हुन्छ होला भन्नुहोस् न, त्यहाँ के पनि छलफल हुन्न, उहाँलाई पनि गाह्रो छ, उहाँको इन्भल्भमेन्ट होला नहोला। फेरि एउटा के हुन्छ भनेपछि फाइनेन्सियल इस्युजहरूमा तपाईँ हामी पनि यो घरमा यदि यो जो रकम जोडेका या फाइनेन्ससँग जोडेका इस्युजहरूमा श्रीमतीले गर्यो मलाई थाहा थिएन भन्न मिल्दैन कि। 100 रुपियाँ खर्च गर्दाखेरि श्रीमतीले थाहा हुन्छ, 1000 रुपियाँ मैले कमाउँछु श्रीमतीलाई थाहा हुन्छ, मैले ब्याङ्कबाट कहाँबाट उधार ल्याएँ दुइटालाई थाहा हुन्छ, होइन?
वास्तविक रूपमा चाहिँ।
वास्तविकता त्यो हो कि
तर हाम्रो पनि त समाजले स्वीकारेको हो नि, श्रीमान र श्रीमती भनेको लगभग विवाह पछाडि एउटै हो, दुई आत्मा भए पनि।
दुईटा रथका पाङ्रा हुन् कि, एउटै घरमा तपाईँ बस्नुहुन्छ, एउटा कोठामा सुत्नुहुन्छ, एउटा थालमा खानुहुन्छ।
यदि त्यसो होइन भनेदेखि त डिभोर्स हुन्थ्यो होला।
हो, असली हुन्थ्यो नक्कली हुन्थ्यो त्यो आफ्नो ठाउँमा छ त्यो, होइन? त्यो आफ्नो ठाउँमा छ त्यो, होइन? तर याद के भनेपछि यो फाइनेन्सियल कति सोसियल क्राइममा के हुन्छ, श्रीमानले गरेको श्रीमतीलाई थाहा हुनसक्छ कि, श्रीमानले मर्डर गर्यो श्रीमतीलाई थाहा हुनसक्छ, हो, श्रीमानले अरू कुनै क्राइम गर्यो थाहा हुनसक्छ, थाहा नहुन सक्छ, बलात्कारिक कुरा थाहा नहुन सक्छ कि।
त्यस्ता कुरामा बलात्कार गरे त्यो कुरा थाहा नहुन सक्छ।
तर फाइनेन्सियल इस्युमा के छ, जब तपाईँले कुनै संस्थाबाट लगानी के भन्छ लेनदेन गर्दै हुनुहुन्छ, कुनै ऋण लिँदै हुनुहुन्छ, तपाईँले खर्च गर्दै हुनुहुन्छ, त्यो थाहा छैन भने जस्तै मेरो श्रीमतीले गरेको कारोबारमा कुनै कुरा लुकाएरै गर्छ या सम्बन्ध राम्रो छैन भने एउटा कुरा भयो,
तर श्रीमानको सहमति बेगर श्रीमतीलाई, श्रीमतीको सहमति बेगर श्रीमानलाई पनि यो ऋण जारी सम्भवतः गर्दैन पनि होला,
गर्दैन, किनकि तपाईँको ऊ गराउँछ कि त्यो के भन्छ अभ्यास छ, होइन?
त्यो त अभ्यास छ।
त्यसले गर्दा के छ भनेपछि
त्यति मात्र होइन सर, मैले जग्गा बेचेँ भने मेरा हकदार सम्पूर्णलाई चाहिँ सही गराइन्छ सर।
जमाले सही गराउँछ त, त्यसले गर्दा हो त गराउँछ। त्यसले गर्दा के भनेपछि जुन मैले अघि भने नि, जुन अहिले कुरा आइरहेको छ नि, उहाँहरूले लेखा समितिमा बस्न जायज छ कि छैन, मलाई के लाग्छ भनेपछि उहाँ हर्दा बेटर हो जस्तो लाग्छ कि मलाई।
उहाँलाई यो त्रासको विवेचना गर्न सकियो नि, पदमा रहँदाखेरि हतकडी अलि ढिलो लाग्छ या लागिहाल्यो भने पनि अलि सहज हुन्छ भन्ने खालको पनि त्यो मनोविज्ञानले काम गरेको हो कि।
अहिले प्रशिक्षण दोष लाग्नुभन्दा प्रशिक्षण त खडा भइरहेछ नि त, दोष लागेको छ श्रीमतीलाई, उहाँ चाहिँ फरार हुनुहुन्छ र श्रीमती फरार, श्रीमतीको फेरि जुन निवेदन छ उहाँले फेरि स्कुलमा पठाउनुहुन्छ भनेपछि सम्पर्कमा त हुनुहुन्छ नि त उहाँहरू, त्यसबाट त हामी बुझ्नुपर्ने सम्पर्कमा हुनुहुन्छ,
एका घरको संयुक्त इच्छा पूर्तिका लागि हरकत भएका छन्।
हरकत भइरहेछन्, होइन? त्यो तपाईँको लोन पनि यो जुन पैसा जुन लेनदेनहरू गरियो त्यो पनि सानो सानो रकमहरू छैनन्, होइन?
सर, तपाईँको हिजोको अनुभव र आजको अनुभव बाहिरबाट जो निहाल्दै आउनु भएको छ नि, ती सबैलाई एकै ठाउँमा मिसमास पारेर विश्लेषण गर्ने हो भनेदेखि नेपालमा अवैध धन, त्यो कालो धन, त्यो अकुत धन आर्जन गर्ने स्रोतहरू अक्सर यस प्रकृति प्रवृत्ति यस तहमा पुगेका उच्च पदस्थहरूको खास अभ्यास चाहिँ केलाई चाहिँ यिनीहरूले उपयोग गर्दा रहेछन् त्यो कालो धन आर्जनका लागि?
फेरि कालो धन आर्जन गर्ने भनेको एउटा त करप्सनै हो, घुस खाने भन्छ नि हामीहरू, घुसै हो। अर्को के हो भने तपाईँको अवैध कारोबार भन्छ नि हामीहरू, ट्याक्स छल्ने एउटा त्यो। त्यसले गर्दा एउटै माध्यम छैन, एउटा त्यो भयो। र अर्को के छ भनेपछि विदेशमा कमाएका गैर कानुनी पैसाहरू त्यो पनि नेपाल आएको छन्। त्यसको इक्जाम्पल तपाईँलाई याद होला, एउटा के शाह हो कि शाहीको मुद्दा चलाएको थियो नि, यो राष्ट्र ब्याङ्कमा पैसा आएको इस्यु हो। त्यो त कस्तो भनेपछि विदेशमा गैर कानुनी तरिकाले कुनै यस्तै कि शाह पृथ्वी शाह के भन्ने हुनुहुन्थ्यो, उहाँ थुनामा हुनुहुन्छ जस्तो लाग्छ अहिले पनि, हो कि बाहिर हुनुहुन्छ मलाई थाहा भएन, होइन?
पृथ्वी के
त्यसले गर्दा एउटै तरिका छैन, यसका विभिन्न स्रोतका करप्सन भयो। यो तपाईँको यो दलाली भन्छ नि हामीहरू, दलालीको अहिले व्हाइट बडीको कुराहरू आइरहेछ नि त, यसो पैसा पनि त तपाईँको गैर कानुनी कालो धन हो नि त। त्यसले गर्दा के छ भनेपछि यो विदेशमा लुकाइएको छ, कहीँ न कहीँ लुकाइएको छ भनेपछि अब ती पैसा तपाईँको भोलि दिन के गर्छन् भनेपछि यहाँ सम्पत्ति किन्नु पऱ्यो भने विभिन्न माध्यमबाट त्यसलाई वैध बनाएर या तपाईँको विभिन्न प्रक्रियाबाट त्यसलाई लिएर आइन्छ। तर के छ भनेपछि यदि उजुरी पर्यो र प्रपरली तपाईँले मनी लन्ड्रिङको इन्भेस्टिगेसन गर्यो भने यस्ता कुराहरू पत्ता पनि किन लाग्छन् भनेपछि मैले फेरि मनी लन्ड्रिङकै उ गरेको छु कि यो अस्ट्रेलियन फेडरल पुलिस कलेजबाट यही सम्बन्धी मैले अध्ययन पनि गरेको छु, होइन?
हजुर
पत्ता पनि लाग्छ, गाह्रो चाहिँ हुँदैन फेरि यो।
सर, यो रवि लामिछानेले नेपालबाट करोडौँ पैसा अमेरिका पठाएको कुरा श्रीमतीलाई चित्त बुझाउन, विगतकी श्रीमतीलाई भन्ने कुरा थियो, त्यो पनि अनुसन्धानको दायरामा आएको छ, यो प्रकरणमा उनको सम्पत्ति शुद्धिकरणमा आएको छ भन्ने कुरा चाहिँ के हो सर? यो
फेरि एउटा कुरा के हुन्छ भनेपछि जस्तै अब यसको कुरा गरौँ न, किनकि अरू मुद्दाभन्दा पनि यो मुद्दा जुन छ नि के भन्छ अहिलेको गोर्खा मिडियावाला, र मैले डे वानदेखि भन्दै आएको के हो भनेपछि गोर्खा मिडियामा जुन आएको पैसा हो त्यो राम्रो उद्देश्यले एउटा मिडिया चलाउनलाई लिएर आएको हो कि आफ्नो के भन्छ जग्गा किन्नुभयो कि त्यो पैसा तपाईँले जुन तपाईँले भने जस्तै विदेशतिर जुन तपाईँले कहीँ पे गर्ने या तपाईँले कसैलाई दिनुपर्ने त्यहाँ व्यवस्थापन गर्नुभयो कि, एउटा कुरा त्यो।
गोर्खा मिडियालाई
र अर्को कुरा के भनेपछि जुन तपाईँले मनी लन्ड्रिङ कुरा गर्नुभयो त्यो पैसा घुमेर फेरि अरू माध्यमबाट फेरि नेपाल लिएर आएर तपाईँले वैध बनाउन खोज्नु भएको छ कि, यो कुरा त मनी लन्ड्रिङ इस्युजहरू हुन् कि। त्यसले गर्दा के छ भनेपछि यी कुरा बिस्तारै बाहिर आउला।
भन्दा पनि एक तहसम्म त सरकारी वकिल कार्यालयको अभियोजन पत्रले पनि यी कुराहरूलाई त बल पुर्याइरहेको छ नि त, यी गतिविधिहरूलाई त त्यो त हामीले हेरियो।
हो, यी हेरियो हो, त्यतिले मात्रै पनि हुँदैन। के हुन्छ इन्भेस्टिगेसनको तपाईँले बुझ्नु पऱ्यो भने डिटेलमा हेर्नुपर्ने हुन्छ कि त्यसमा भएका प्रमाणहरू, कति प्रमाणहरू तपाईँको अभियोजन भनेको त त्यसको जेस्ट हो नि त। यी कुराहरू बुझ्नको लागि के छ भने तपाईँले डिटेल मिसल हेर्नुपर्ने हुन्छ क्या।
सर, एउटा कुरा अक्सर सरकारी वकिल कार्यालयले प्रहरीले गरेको अनुसन्धानको जुन मिसिल छ नि सक्कल, त्यो नपठाएर आफूले त्यसलाई उतार गरेर मात्रै पठाउने गर्थ्यो पनि, त्यस्तो पनि अभ्यास थियो भन्ने पनि सुनिन्थ्यो। तर यसपटक चाहिँ प्रहरी मिसिल सहित अभियोजन पत्र दर्ता गराएको रहेछ, यसमा के छ खास?
होइन, मिसल यो मान्छेलाई कन्फ्युज हुन्छ। पहिला के हुन्थ्यो, मिसल भनेको एउटै हो कि, किनकि अहिलेको अनुसन्धान भनेको सरकारी वकिल र प्रहरीले मिलेर अनुसन्धान गर्ने हो र बयान पनि के हुन्छ भनेपछि तपाईँको सरकारी वकिल कार्यालयमा सरकारी वकिलको अगाडि गर्ने बयान हो, होइन?
प्रहरी बेग्लैले गर्ने बयान चाहिँ के हो?
जोइन्टली गर्छन्, बयानीसँगै गर्ने हो कि गर्ने हो र त्यसलाई प्रमाणित गर्ने भनेको अदालतले हो। एउटा कुरा त्यो प्रश्न हो। र योभन्दा पहिला के थियो भनेपछि जुन अभियोजन गर्छ नि अदालतमा जानुको लागि यो यो दफाअनुसार यो यो कारवाही हुनु पर्यो र मागदाबीको कुराहरू छ नि। योभन्दा पहिला के हुन्थ्यो भनेपछि हामी यो करिब करिब यो ठ्याक्कैमा टाइम भन्न सक्दैन, पञ्चायतकाल र पञ्चायतकालपछि पनि पहिला के हुन्थ्यो भनेपछि तपाईँको दुईटा प्रहरीको मागदाबी आफ्नो हुन्थ्यो, सरकारी वकिलको मागदाबी आफ्नो हुन्थ्यो र दुइटै मागदाबीलाई अदालतमा पठाउने चलन थियो कि पहिला। र कहिले कहिले के हुन्थ्यो, दुइटैको मागदाबी एउटै पनि हुन सक्थ्यो, होइन? र कहिले कहिले के हुन्थ्यो भनेपछि दुइटैको मागदाबी तपाईँको डिफर पनि गर्थ्यो कि पहिला, फरक परेको हुन्थ्यो।
फरक फरक।
अहिले के छ भनेपछि प्रहरीले आफ्नो मागदाबी जे जे छ लेखेर सरकारी वकिललाई दिन्छ, सरकारी वकिलले त्यही कुरामा सन्तुष्ट पनि हुनसक्छ। सन्तुष्ट किनकि ऊ त लिगल हो नि त, लिगल एडभाइस गर्ने पनि र लिगली तपाईँको गाइड पनि गर्ने हो नि त निकाय। र कहिले कहिले के हुन्छ भनेपछि यो भएन, यसरी मागदाबी गर्नु पर्यो भनेर तपाईँको उसले नयाँ किसिमले पनि मागदाबी गर्न सक्छ। तर के छ भनेपछि डकुमेन्टमा भएका जुन प्रमाणहरू छन् नि उसले नयाँ बनाउँदैन कि, किनकि त्यो त के हो भनेपछि डे वान के रहन्छ
प्रमाणहरू चाहिँ त्यही हो, प्रहरीले सङ्कलन गरेकै प्रमाणहरू जाने हो।
हो, किनकि त्यो त तपाईँको डे टु डे सरकारी वकिलसँग सम्पर्कमा हुन्छ नि, कुनै प्रमाण उठायो, जानकारी हुन्छ उसलाई, होइन? त्यो चाहिँ बयान गरायो, थाहा हुन्छ। उसले गर्ने भने तपाईँको जुन अभियोजनको कुरा छ नि, अहिले अभियोजन के हो भनेपछि सरकारी वकिलले गर्छ र अभियोजन गर्दाखेरि प्रहरीले पनि पठाउँछ र प्रहरीले पठाएको पनि त्यसैलाई उसले त्यही कुरा लिएर अगाडि बढ्न पनि सक्छ। र यदि त्यसमा कहिले कहिले थप्ने कुराहरू पनि हुन्छ र कहिले कहिले उसलाई के लाग्छ भनेपछि प्रहरीले गरेको अभियोजन गलत हो, त्यसले गर्दा यो किसिमले अभियोजन गर्ने कि भन्ने किसिमले पनि गरिन्छ, होइन? यो अहिलेको प्र्याक्टिस यस्तो छ,
सर, जीबीलाई भगाउनलाई भूमिका कसको थियो, यसमा पनि प्रहरी अनुसन्धान हुँदैछ र यसले भयानक एउटा चलचित्र सार्वजनिक गर्दैछ भन्ने चर्चा सुनिन्छ, यो सम्भावना कति देख्नुहुन्छ सर?
होइन? यो चर्चा त विभिन्न चर्चाहरू छन् कि, जस्तै एउटा कुरा म तपाईँलाई डे वानदेखि मैले भन्दै आएको एउटा कुरा के हो भनेपछि यो संसदीय समिति किन गठन भयो भन्नुहोस् त? कङ्ग्रेसले जुन 20-21 दिन जुन के भन्छ संसद बन्द गर्यो, उसको भनाइ के थियो भनेपछि यो अनुसन्धानमा तपाईँको दबाव प्रभाव पर्यो, अनुसन्धान अगाडि बढेन, अनुसन्धानलाई चाहिँ बिगाऱ्यो भनेर भएको थियो नि त। त्यसमा मैले भन्दै आएको त्यसमा अनुसन्धान हुनु पर्दैन, त्यसमा मैले रविजी मात्रै पनि ब्लेम लाउँदैन, त्यसमा कसले कसले चलखेल गर्यो त्यो हेर्नु पर्दैन भन्नुहोस् त। अख्तियारको दुरुपयोग होइन हो कि होइन भन्नुहोस् त? एउटा त्यो एउटा त्यो थप कसुर हो त्यो पनि।
त्यो पनि एउटा कसुरको अर्को थप कसुर भयो।
त्योमा पनि के हुन्छ भनेपछि किनकि अहिले पनि व्यवस्था गरेको छ कि अहिले पनि अनुसन्धान बिगार्न पाइन्न, अनुसन्धानमा चलखेल गर्न पाइन्न, बाहिरको अनुसन्धान तपाईँ रोक्न पाइन्न भनेर कानुन पनि व्यवस्था गरेको छ, कानुनले पनि व्यवस्था गरेको छ कि एउटा कुरा त्यो।
कानुनमा छ।
र जुन तपाईँले भन्नुभयो त्यो पनि एउटा अनुसन्धान गर्नुपर्ने विषय हो कि मैले मेरो भनाइ के थियो भनेपछि जुन तपाईँको विदेशमा भएका जुन अपराधीहरू या अभियुक्तहरू जुन लिएर आइन्छ नि, त्यो पुलिस टु पुलिस कोअपरेसनको विषय हो कि जुन रेड कर्नर नोटिस भन्छौँ नि हामीहरू, त्यो सरकारी के भन्छ त्यो राजनीतिक सरकारको विषय होइन के त्यो। त्यो पुलिस टु पुलिस कोअपरेसनको विषय हो। पुलिसले पुलिसलाई कोअपरेट के भन्छ रिक्वेस्ट गर्छ र पुलिसले रिक्वेस्टमा उसले चाहिँ रिस्पोन्स पनि गर्छ। र त्यो पछि तपाईँ हेर्नु त 50 मान्छे ल्याइसकेको छ कि पुलिसले, अरू मान्छे अरू ठाउँबाट मान्छे आउने, तर त्यहाँ जीबीको पक्ष त्यो बेलाको तपाईँ सिन हेर्नुहोस् त, जब यो इस्यु राजनीतिक तहमा गयो नि त्यो पछि बिग्रेको हो कि।
त्यही जीबी चाहिँ नआउने।
यस्ता इस्युजहरू के हुन्छ, क्रिमिनल इस्युजहरू तपाईँले राजनीतिक तहमा लिएर गएपछि के हुन्छ, त्यो राजनीतिकहरूको सर्टन बाध्यता पनि हुन्छ र राजनीतिकहरूको सर्टन तपाईँको अब्लिगेसन लगायत धेरै कुराहरू हुन्छ कि राजनीतिक तहमा जान सके उसको स्वार्थ पनि होला। त्यसले गर्दा के हुन्छ, जब राजनीतिक तहमा जान्छ, मैले त्यो बेला पनि भनेको हो यो इस्यु चाहिँ बिग्रियो है, जब गृहमन्त्री त्यो गृहमन्त्री कुरा गर्न थालेको कुराहरू आउन थाल्यो, जब तपाईँको यो म्युचुअल लिगल असिस्टेन्सका कुराहरू आउन थाल्यो, जब परराष्ट्र मन्त्री कुरा भइरहेछ भन्ने कुराहरू आउन थाल्यो, त्यो बेला बुझ्नेले बुझिसकेको थियो यो केस चाहिँ बिग्रियो भनेर।
सर, मान्यो रवि लामिछानेले आफू पदमा रहँदाखेरि जीबीलाई भगाउनलाई चाहेका थिए र रणनीति अनुसार काम गरे आरोप लगाउनलाई उनका गतिविधिहरू, चलखेलहरू र उनका अभिव्यक्तिहरूले एक तहमा पुष्टि गर्यो आरोप लाउनको लागि भने यदि त्यसलाई सत्य मानिरहँदाखेरि हालको सरकारले पनि जीबीलाई पक्राउ नगर्नुको पछाडि यो पनि बचाउन चाहिँ लागेकै छ, त्यो आरोप लाउन सकिन्न?
त्यो होइन, त्यो बेला पनि म आरोप लाउँदैन कि, किनकि उहाँबाट नजाने पनि हुनसक्छ त्यो कुराहरू, होइन? नजाने होइन, मैले भन्न खोजेको त्यही हो, किनकि त्यो बेलाको हरकतहरू हेर्दाखेरि नियत खराब थियो जस्तो पनि देखिन्छ।
नजान्न पाइन्छ यत्रो भयङ्कर मिस्टेक।
तर कहिले कहिले के हुन्छ भनेपछि तपाईँले पुलिसिङको इस्यु थाहा छैन र तपाईँले पुलिसिङको इस्युमा चाहिँ हाम फालेपछि तपाईँले नजाने पनि कति इस्युजहरू बिग्रिन्छन् कि। त्यसले गर्दा के हो भने त्यो इस्यु पनि छानबिन गर्नुपर्ने इस्यु हो कि। अनुसन्धान जुन हामीले भन्यौँ नि, जुन अनुसन्धान बिगार्नको लागि रोक्नको लागि जुन कामहरू गरियो त्यो पनि त्यससँग जोडेको छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि अनुसन्धान गर्दाखेरि अब उहाँको नियत खराब छ कि छैन त्यो त अनुसन्धानले देखाइहाल्छ त्यो कुराहरू।
सर, जीबी पक्राउ पर्ने बित्तिकै यहाँ प्रलयको भूकम्प आउन सक्ने सम्भावना त्रास चाहिँ कति देख्नुहुन्छ सर?
म चाहिँ देख्छु, म किन देख्छु भनेपछि अहिलेको इस्यु भनेको तपाईँको उसले जोडेका, उसँग जोडेका सहकारीबाट आएको पैसाको इस्यु मात्रै हो, जुन कि यो कम्पनीसँग माथि जोडेको छ होइन। तर जीबी भनेको त 5-6वटा के भन्छ सहकारीको डन हो नि, ऊ त 5-6वटा सहकारीको अध्यक्ष हो। जुन सहकारीमा तपाईँको कमसेकम कुनै सहकारीमा 5 अरब छ, कुनैमा 6 अरब छ, कुनैमा 4 अरब छ, कुनै 2 अरब छ। एज ए टोटल हामीहरू गरौँ भन्नुहोस् त, यहाँ त के हुनसक्छ भने कति कुराहरू बाहिर नआएको पनि हुनसक्छ कि, बिचमा ऊ बसेर बेनिफिसियरी अर्को पनि हुनसक्छ कि, जब तपाईँ बिचमा बस्दिनु भयो तर त्यसबाट फाइदा लिने म पनि हुनसक्छु नि त होइन। त्यसले गर्दा के छ भनेपछि ऊ आएपछि थप नयाँ कुराहरू पनि थाहा हुँदैन भने भन्न सकिनँ, फेरि
अनि उनीहरू आतङ्कित भएर स्वयं जीबीलाई बचाउन लागेनन् भन्न चाहिँ फेरि कसरी सकिन्छ त?
बिल्कुलै सकिन्न। त्यो पनि जुन तपाईँले भन्नु सक्यो त्यो पनि इन्कार गर्न सकिन्न। तर मैले अहिले भनेको जुन किसिमले यो इस्युमा पुलिस लागिरहेछ त्यसले गर्दा के छ भने अहिले हामीले शङ्का गर्नुपर्ने ठाउँ अहिले चाहिँ देख्दैन म।
शङ्का गर्ने ठाउँ यहाँ देख्नुहुन्छ कि देख्नुहुन्न? अब यो अस्वाभाविक बैंकिङ कारोबार त्यो वाणिज्य बैङ्कबाट भएको कुरा है, वाणिज्य बैङ्कमा रहेको खाता, सहकारीको खाताबाट लगातार व्यक्तिका नाममा, कम्पनीका नाममा चाहिँ इस्यु भइरहेको छ नि अस्वाभाविक, त्यो पनि 10 लाखभन्दा केही रुपैयाँ कम पारेर चेक लगातार काटिएको छ, बढीको चेक पनि तपाईँको चाहिँ नगदै क्यास गराइएको छ। यी कुराहरूलाई सम्बन्धित बैङ्कले रिपोर्टिङ गर्यो कि गरेन? घटना नम्बर 1। रिपोर्टिङ नगरे पनि नेपाल राष्ट्र बैङ्कको युनिट हुन्छ, ती कुराहरूको 24 घन्टा मोनिटरिङ गर्नको लागि वार्षिक अरबौँ खर्च पनि राष्ट्र बैङ्कले गरिरहेको छ नि विभिन्न शीर्षकमा, त्यसको पनि अब खोजनीति गर्ने कि नगर्ने? अब सहकारी ऐन अनुसार नभएका कामहरू, जीबीको चाहिँ आधा दर्जन सहकारीहरूमा उनको नेतृत्व रहेका कुराहरू त्यो विभागले कसरी आँखा चिम्लियो लगायतका कुराहरू मननीय छन् नि सर। यिनीहरू चाहिँ अनुसन्धानको दायरामा आउनु पर्छ कि पर्दैन? राष्ट्र बैङ्कका गभर्नरसम्म तानिनु पर्ने अवस्था पो म विवेचना गरिरहेको छु, तपाईँ के भन्नुहुन्छ?
एउटा तपाईँले किनकि म अमेरिकाको पनि तपाईँले इक्जाम्पल दिउँ होला, किनकि हामीले इन्भेस्टिगेट गर्दाखेरि पनि र त्यहाँका जुन अनुसन्धान निकायहरू छन् नि उसँग काम गर्दाखेरि पनि जुन तपाईँले ब्याङ्कको भन्नुभयो नि पैसाका सिलिङहरू छन् नि, त्यसलाई जुन ऐनले तोकेका सिलिङहरू हुन्छन् या ऐनले जुन तपाईँलाई निर्देशन गरेका जुन कुराहरू हुन्छन् त्यसलाई छल्ने जहाँ पनि चलन छ कि। अमेरिकामा यसलाई स्मफिङ भन्छ कि, यसलाई अमेरिकामा पनि चलन छ त्यो, त्यहाँ शब्दै उनीहरूले कोइन गरेका छन् कि स्मफिङ भन्छ यसलाई कि, त्यो छल्छन्। जस्तै त्यहाँ 10,000 डलर छ नि त, 10,000 डलरको ब्याङ्कमा जुन गर्ने कारोबार लगायतका छल्नेलाई स्मफिङ भन्छ क्या त्यहाँ। त्यसले गर्दा के हो भनेपछि यस्ता चलनहरू छन्। तर जुन तपाईँले भन्नुभयो नि अब कुनै गलत कारोबार भएर यस्ता कुराहरू आएर एक ठाउँ थन्किरहेछन् र त्यहाँबाट कारोबार भइरहेछन् र भएको पनि देखियो भनेपछि छानबिन किन गर्न जरुरी छ भने चाहिँ भोलिको दिन त रोक्छ नि यस्ता कामहरूले। राष्ट्र ब्याङ्कको नेतृत्वले पनि अहिले दोष दिन किन चाहनु होइन।
अनि किन थाहा पाएन सर यत्तिका दिनसम्म?
तपाईँले अमेरिकाको इक्जाम्पल दिएँ, अमेरिकाको हो, यहाँभन्दा त धेरै राम्रो ब्याङ्किङ सिस्टम छ। यो बिचमा तपाईँले हेर्नु भएन, अमेरिकाबाट अर्काले ठगेर एउटा हामीहरू पुलिसमा हुँदाखेरि एउटा बुढो मान्छेले त्यहाँको चिट्ठा परेको, एउटा नेपालीले त्यो चिट्ठा आफ्नो नाम लिएर 10 लाख डलर ब्याङ्कबाट यहाँ ट्रान्सफर गरेर आइदिएको छ कि। 10 लाख डलर एकैचोटि भन्नुहोस् त, त्यो ब्याङ्कको च्यानल ठग्यो होइन भन्नुहोस् त, पृथ्वीकै कुरा गर्नुहोस् न, करोडौँ रुपियाँ आएको छ भन्नुहोस् त, त्यहाँ पनि लुपहोलहरू खोजेर ठग्छन् कि त्यहाँ। त्यसले गर्दा के हो भनेपछि यहाँ पनि त्यो लुपहोलहरू प्रयोग गरे कि अनुसन्धान गर्दाखेरि त्यो कुरा तपाईँलाई थाहा हुन्छ नि त। भोलिको दिन तपाईँको होइन शङ्का गर्नुपर्छ।
शङ्का चाहिँ गर्नु कि नगर्नु सर? उनको संलग्नता, उनले पनि त सफाई लिनु परेदेखि भोलिदेखि अझ बढी जवाफदेही रूपमा काम गर्नलाई त्यो वातावरण बन्थ्यो।
होइन मैले भनेको त्यही होइन, मैले भनेको त्यही हो। मैले भनेको के हो भनेपछि अहिले उहाँहरूको दोष या जिम्मेवारी होइन,
संलग्नता नहोला तर छैन भन्ने पुष्टि त जनतालाई दिनुपर्छ होला नि।
मैले भनेको त्यही हो कि यस्ता कुराहरूलाई अनुसन्धान किन गर्छ भनेपछि, गर्नुपर्छ भनेपछि तपाईँले लुपहोल पनि थाहा हुन्छ र भोलिको दिन यस्ता गल्ती, कमजोरी या बदमासी जुन हुन्छ नि त्यसमा पनि नियन्त्रण आउँछ कि। र जुन सरकारी होला या ब्याङ्कका जुन तपाईँको जिम्मेवार निकायहरू छन् नि उनमा पनि जागरुकता आउँछ र उनीहरू पनि जिम्मेवार हुन्छन्। गल्तीलाई तपाईँले बाहिर लिएर आएपछि त्यसले तपाईँलाई भोलि दिन हुने जुन कमजोरी, बदमासी, गल्तीलाई सुधार्ने ठाउँ त्यही हो कि फेरि। त्यसले तपाईँले भनेको कुरा सही हो, अहिले जिम्मेवार होला नहोला आफ्नो ठाउँमा छ। सरकारले सिलिङ राखेको छ, सरकारले निगरानी पनि गर्छ, त्यसको रिपोर्टिङ पनि हुन्छ। तर अब दुईटै केसमा हेर्नुहोस् न, जुन मैले तपाईँले भने नेपालमै आएको छ, मिलियनको हिसाबले पनि आएको छ भन्नुहोस् त, कसरी आयो होला भन्नुहोस् त अमेरिकाको ठाउँबाट, जबकि 10,000 डलरभन्दा बढी तपाईँले पठाउनुहुन्छ भनेपछि तपाईँले आफ्नो सोर्स अफ इन्कम देखाउनु पर्ने हुन्छ कि पैसा आएको छ यहाँ भन्नुहोस् त। अब पृथ्वीले कसरी पैसा लिएर आयो भन्नुहोस् त, आएको छ त पैसा। यो त एउटा इक्जाम्पल दियो। त्यसले अमेरिकामा पनि यो त्यहाँ पनि समस्या छ यो।
अब सर, भरत जङ्गमको परिचय त आम नेपाली जनतालाई थाहै छ होइन? उनी पनि एक तहको पर्दाभित्रकै खराब गतिविधि कर्मीका रूपमा मैदानमा आएका छन्। रविकी श्रीमती पनि त्यहाँ विभिन्न पदमा जोडिएको भन्ने कुरा छ। यसको पछिल्लो अपडेट चाहिँ के हो सर?
होइन, म अहिले उहाँको खराब चरित्र या एउटै उसबाट म अहिले भन्दैन कि, किनकि एउटा उहाँ अभियन्ता पनि हो होइन, यो करप्सन लगायतको अभियन्ता पनि हो उहाँ। र अहिलेको इस्युमा चाहिँ उहाँको नियत चाहिँ खराब देखियो कि। एउटा के हुन्छ भनेपछि एउटा कुनै सजिलो एउटा इक्जाम्पल लिउँ, उहाँकै सहकारी, उहाँको सहकारी थियो होइन, सहकारीमा एउटा कमिटी थियो, तर बिचमा उहाँहरूले के गर्नुभयो भनेपछि रविजीको श्रीमतीलाई समेत लिएर आएर, जबकि उहाँ त सहकारीको होइन नि त, एउटा एडहक कमिटी बनाउनु भयो कि। एडहक कमिटी बनाएपछि रविजीको परिवारलाई दिएको पैसा या त्यो भित्र अरू पनि के कारोबार गर्नुभयो कि होइन, र एडहक कमिटी तुरन्तै फेरि तपाईँको त्यो कमिटी डिजल्भ गरेर सरकार नभएको व्यक्तिलाई फेरि त्यो के भन्छ सहकारीको जिम्मा दिनुभएको छ। यहाँ यो इस्यु तपाईँले हेऱ्यो भने नियतमा चाहिँ शङ्का देखिन्छ, एकदमै शङ्का देखिन्छ। र अहिलेसम्म त इस्यु के आयो, उहाँले बोलेको पनि मैले हेरेँ, उहाँले भन्दाखेरि के भन्नुभयो भनेपछि गल्ती पनि स्वीकार गर्नुभएको छ होइन, र जुन खालि यो 50 लाख उहाँले दिनलाई मात्रै गरेको भन्नुभयो, उहाँले जुन एउटा एडहक कमिटी बनाउनु भयो नि, केही दिनलाई बनाउनु भयो, फेरि अर्कोलाई जिम्मा दिनुभयो। तर मलाई के लाग्छ भनेपछि त्यति मात्रै हो कि त्यो बिचमा त्यो थप कामहरू पनि भएका छन् कि, त्यसरी हेर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
थप रहस्य छ सर। त्यसमा रवि लामिछानेको अहिले सहकारीको प्रकरण छ, सङ्गठित अपराध त त्यही ठगीसँगै जोडिएर आएको कुरा, त्यसलाई मुद्दा बलियो बनाउनलाई मात्रै हो भन्दा पनि फरक परेन। र अर्को सम्पत्ति शुद्धिकरणको कुरा छ नि, यो विषयमा एक तहमा किनारा लाग्यो मुद्दा भने पनि अन्य मुद्दाहरू फेरि पनि भोलिका दिनमा उनका विरुद्ध आउने भए।
होइन यो
जिन्दगीभरिको सफाई होइन यो।
त अहिले त के हो भने त मान्छे यो एउटा चिज के बुझ्यो भनेपछि अहिलेको केस भने त पोखराको मात्रै हो कि सबै होइन नि त। अहिले चारवटा केस त बाँकी छ नि उहाँको त, यो के चितवन, भैरवा,
पर्सा भयो, काठमाडौँ सर्रक्कै बाँकी छ।
चारवटा बाँकी छ नि त। र योभन्दा पहिला तपाईँले पत्र हेर्नु भएन, त्यहाँबाट छुटी जानुभयो भने हामीलाई पठाइदिनु भएन, भैरवाले पठाइरहेको छ नि त। यो के भनेपछि अहिले उहाँका यो चारवटा केस पनि बिस्तारै बिस्तारै अदालतमा जान्छ नि त। भोलिको दिन पूर्वपक्ष थुनामा जानुभयो भनेपछि त्यही किसिमले प्रक्रिया अगाडि बढ्छ। त्यो मुद्दा त बाँकी छ नि त। ती मुद्दा फेरि यहाँ बिचमा मैले कतिले भनेको देखेँ कि एक ठाउँमा किन चलाएको, ऐन चाहिँ यस्तो बनाउने, यो साध्य पनि हुँदैन कि, यो साध्य पनि हुँदैन। मलाई के याद छ भनेपछि हामीहरू लागु औषधमा हुँदाखेरि नेपालभरिका मुद्दा काठमाडौँ लिएर आउने भन्ने भएको थियो कि, यहाँ सरकारी वकिलले त्यहाँ बयान गराउने सबै गराउने, तर मुद्दा चाहिँ यहाँ लिएर आउने भन्ने भएको थियो कि। र समस्या के भइदियो भनेपछि त्यो वर्षमा लागु औषधको पक्राउ एकदम कम भयो कि। किन कम भयो भनेपछि एउटा त खर्च, महेन्द्रनगर समात्यो यहाँ लिएर आयो, बयान अदालतमा म्याद थप्यो, फेरि त्यहाँ लिएर गएको छ बयान स्यान गराउँदाखेरि भनेपछि यो त खर्च किन बिहोर्ने। अर्कोतिर तपाईँलाई रिस्क हुन्छ, किनकि कुन चाहिँ जिल्लाको मलाई याद छैन, चितवन बस पार्कबाट थुनुवा भागेको छ कि, मलाई याद छ त्यो घटना पनि, चितवनबाट भागेको छ कि थुनुवाबाट। अहिलेको के छ भनेपछि किनकि यी अपराध भनेको अलग अलग जिल्लाका अपराध हुन्, त्यहाँको पुलिस छुट्टै छ। एक किसिमले हामी हेरौँ न, पर्साको पुलिस छुट्टै पुलिस हो, भैरव के भन्छ भैरवको पुलिस छुट्टै पुलिस हो, पोखराको अदालत छुट्टै अदालत हो,
चितवनको बेग्लै हो, काठमाडौँको बेग्लै छ।
सबैको बेग्लै बेग्लै हो कि, र कार्यक्षेत्र पनि आफ्नो आफ्नो छ सबैको।
अब सर
त्यसले गर्दा के छ भनेपछि यो मुद्दा अलग अलग, त्यो मुद्दा चारवटा त बाँकी छ नि त।
अब यो सामान्यतया तपाईँको जस्तो जिल्ला अदालतबाट मुद्दा सुरु भयो नि, अनि त्यस विरुद्ध पुनरावेदन गर्नु पर्यो भने उच्च अदालत जान्थ्यो। त्यो उच्च अदालतको फैसलाप्रति पनि चित्त बुझेन कुनै पक्षलाई भने पुनरावेदनका लागि सर्वोच्च जाने चलन थियो र मुद्दाको गाम्भीर्यता हेरेर सर्वोच्चको अन्तिम फैसलालाई पनि पुनरावलोकनका लागि फेरि पनि ब्याकेटमा जाने पनि अर्को विकल्प त्यो एक चरणको विगतमा देखिन्थ्यो नि। तर रवि लामिछानेको त जिल्ला अदालत जस्तो काशीले फैसला गर्यो, त्यहाँ मुद्दाबाट सफाई पाए पनि नपाए पनि, अनि अर्को तपाईँको चितवनले पनि फैसला गर्नुपर्ने अवस्थासम्म पर्खनुपर्ने अवस्था देखियो। अब पर्साले पनि फैसला गर्नुपर्ने अवस्थासम्म मैले जिल्ला अदालतको फैसलालाई करेक्सन या ट्याली या त्यसलाई भेरिफाई गर्ने या प्रश्न उठाउने सम्मको परिस्थिति चाहिँ उच्चले माथिल्लोले गर्थ्यो। अब यहाँ त समानान्तर अदालतले पनि गर्ने अवस्था उस्तै प्रकृतिको मुद्दा हो नि त।
हो त,
अब यो तपाईँको पोखराको अदालतले कस्तो फैसला गर्छ, त्यसमा दायाँ बायाँ केही भयो भनेदेखि त त्यसलाई काउन्टर दिने गरिकन अर्को तपाईँको पर्साकोले फैसला गरिदियो भने त्यो न्यायालयमाथि पनि मान्छेलाई अलिकति प्रश्न उठ्ने परिस्थिति,
होइन होइन होइन, प्रश्न उठ्दैन। यो के हो भने तपाईँको 5 ठाउँमा क्राइम भएको छ र 5 ठाउँको क्राइमको प्रकृति एउटै किसिमको नहुनु पनि सक्छ कि
तर धेरै हदसम्म समान देखिन्छ भनिन्छ होइन।
होइन। यो अहिले सहकारी भएकोले तपाईँलाई एउटै हो कि जस्तो लाग्ला, तर त्यहाँ गरेको काम कारवाही, त्यहाँ गरेका जुन व्यवहारहरू छन् त्यो फरक पनि हुनसक्छ कि। त्यसले गर्दा के छ भने अहिले हामीहरू सबैले एउटै बास्केटमा हालेर हेर्नु हुँदैन हामी, म भन्छु कि। र भोलि दिन एउटा के छ भनेपछि यी मुद्दा अलग अलग हुन् कि, फेरि
त्यसले कति गम्भीर चाहिँ बनायो यो मुद्दालाई।
गम्भीर हो नि त मुद्दा। यो तपाईँको अहिले त
अदालतलाई पनि चुनौती थपेको छ कि छैन यस कारणले चाहिँ?
चुनौती थपिँदैन, किनकि अदालतले हेर्ने भनेको तपाईँ अनुसन्धान हो। यो चुनौती थपिन्छ पुलिसलाई, अनुसन्धान गर्ने निकायलाई चुनौती थपिने हो कि। किनकि भोलि दिन तपाईँले प्रश्न गर्नुहुन्छ, यदि एउटै तहको अपराधमा दुईवटा ठाउँबाट फरक फरक तपाईँको इन्भेस्टिगेसन भयो, एउटा चाहिँ दह्रो इन्भेस्टिगेसन भयो, एउटा कमजोर इन्भेस्टिगेसन भयो, त्यसको दोष त अदालतले दिन पाइने नि त। त्यसको दोष त के हुन्छ भनेपछि इन्भेस्टिगेसन गर्ने निकायलाई हुन्छ। मलाई के लाग्छ भनेपछि यो फाइनेन्सियल क्राइम भएकोले इन्भेस्टिगेसन पुरा भयो होला जस्तो लागिरहेछ। त्यसले गर्दा अहिले के भनेपछि यो सबै टुङ्गेको होइन है। अहिले के भनेपछि मनी लन्ड्रिङको टुङ्गियो नम्बर 1, र अर्को के को टुङ्ग्यो भनेपछि पोखराको ठगीको टुङ्गियो। अब जुन यो चारवटा बाँकी छ त्यसले गर्दा के छ भनेपछि अब बिस्तारै बिस्तारै त्यो पनि अदालत जान्छ मुद्दा। अब त्यो आज जान्छ कि भोलि जान्छ कि उनीहरूसँग टाइम किन छ भनेपछि पोखरामा थुनामा भएका व्यक्तिहरू उनको कस्टडीमा छैन, नहुन साथ के हुन्छ भनेपछि उनीहरूसँग अनुसन्धान गर्ने टाइम चाहिँ प्रशस्त हुन्छ। उनीहरू 25 दिन, 60 दिन, 90 दिनको जुन यो म्याद छ नि त्यो फ्रेममा चाहिँ बसेर राख्नुपर्ने अवस्था आउँदैन नि त।
भरत जङ्गम सुशासन अभियन्ताका रूपमा यहाँले स्मरण गरिहाल्नुभयो। रवि लामिछाने पुरानाहरूको विकल्प दिन आएकाहरू, पुरानाहरू त गनाएकै भइहाले। अब कर्मचारीहरू तमाम व्यथितिहरूलाई कानुनसँग दाँजेर नियमन गर्ने जिम्मेवारी पाएका स्थायी सरकार समेत भन्ठानिन्छ, उनीहरू समेत जोडिएका कुराहरू। अब तपाईँको प्रहरीको कुरा गर्ने हो भनेदेखि बिनु कुमारी शाहीको कुरा जिल्ला अदालत ललितपुरमा थुन्सेको बस हिजोसम्म सायद जारी थियो। स्थिति त भयावह देखियो त सर।
होइन भयो भयो, म अहिले मान्दिनँ, भयो मान्दैन। समाज भएपछि तपाईँको समाज अपराधहरू हुन्छन् नयाँ नयाँ। हामी जहिले पनि कुरा गर्छौँ नि यो के हुन्छ भनेपछि समाज चेन्ज हुँदै गएपछि अपराधका प्रवृत्तिहरू पनि चेन्ज हुन्छन् कि। अहिले तपाईँले बढीभन्दा बढी के देखिराख्नु भएको छ भनेपछि फाइनेन्सियल क्राइमहरू बढी देखिराख्नु भएको छ। त्यसका कारणहरू छन्, त्यो कारणमा म डिटेलमा जान चाहन्न अहिले होइन। र अर्कोतिर तपाईँले बढी क्राइमहरू के देखिराख्नु भएको छ भनेपछि प्रविधिसँग जोडेको क्राइमहरू बढी देखिराख्नु भएको छ। अब सहकारीको बेथितिको बारेमा अहिले होइन कि पहिलादेखि इस्यु त पहिलादेखि हो नि त, करोडौँ खाएको, अर्बौँ खाएको। अब सिभिलको कुरा गर्नुहोस् न, यो त सिभिलको होला या अरू सहकारी पनि छ नि त्योभन्दा पहिला पनि त्यत्रो ठुल्ठुलो बदमासी हुँदाखेरि पनि, त्यत्रो ठुल्ठुलो हुँदाखेरि पनि जुन नियमन गर्ने जो नियमनकारी निकाय त्यो जिम्मेवार देखिएन कि, बिल्कुलै जिम्मेवार देखिएन कि। किनकि तपाईँ होइन हो इच्छाराज जोडिनु भयो र त्यो बिचमा तपाईँ कमसेकम अहिले कुरा आउँछ नि त, करिब करिब 500 जना त सहकारीसँग जोडेको इस्युमा थुनामा छन् भन्ने कुरा आउँछ नि त।
इच्छाराज जोडिएको
भनेपछि बदमासी त पहिलादेखि भइरहेछ, तर नियमनकारी जो निकाय भन्छ नि हामीहरू, जुन सहकारीलाई नियमन गर्ने निकाय, त्यसको भूमिका देखेन नि त। त्यसले गर्दा जिम्मेवारी त सहकारी
भूमिका देखिएन कि शङ्कास्पद देखियो सर?
शङ्कास्पदै भूमिका देखियो या उसले आफ्नो जिम्मेवारी जो निभाउनु पर्ने जिम्मेवारी निभाएन नि त। जस्तै तपाईँले एउटा इक्जाम्पल दियो, ब्याङ्कहरूलाई नियमन गर्ने भनेको त राष्ट्र ब्याङ्क हो नि त। राष्ट्र ब्याङ्कमा समस्या आउन साथ के भयो भनेपछि उसले पुलिसको सहयोग लिइहाल्यो कि। र अहिले हेर्नुहोस् त, जुन बिचमा ब्याङ्कहरू डुब्ने बिग्रिने जुन उ थियो नि, राष्ट्र ब्याङ्क पनि एक्टिभ भयो र सँगसँगै के भयो भनेपछि जुन त्यहाँ गर्ने बदमासहरूलाई तहलाउनलाई सिआइबीलाई एउटा उसले टुलको रूपमा युज गर्यो नि त। त्यो भएपछि अहिले हेर्नुहोस् त, अहिले ट्र्याकमा आयो नि त अहिले।
ट्र्याकमा आयो,
र राष्ट्र ब्याङ्कको जति पनि बदमासी हुन्छन्, राष्ट्र ब्याङ्कले छानबिन गर्दाखेरि ब्याङ्कमा गल्ती कमजोरी बदमासी फेला पर्न साथ के हुन्छ, उसले बाउन्स गरिदिन्छ पुलिसतिर र पुलिसले लगाउँछ, डन्डा लगाउँछ पुलिसले। त्यतातिर त्यसले गर्दा के हो भनेपछि यहाँ चाहिँ नियन्त्रण आयो कि। सहकारीमा के भयो भनेपछि सहकारी बोर्ड बनाएको छ, बोर्डको केही भूमिकै छैन, अधिकार पनि दिएको छैन उनीहरूलाई। र अर्कोतिर के भइदियो भनेपछि भूमिकै भएन भनौँ न हामीहरू, जुन किसिमले सक्रियता भएन त्यहाँ होइन।
सक्रियता भएन।
त्यसले गर्दा के भनेपछि दोषको जिम्मेवारी त उनीहरूको पनि हो नि त। अहिले आएर यति बदमासी देखियो, तर योभन्दा ठुल्ठुलो बदमासी पहिला पनि देखेको छ नि त। त्यही भएर त्यसबाट सिकाएर नियन्त्रण गर्नुपर्ने, भोलिको दिन पनि यसमा नियमन नियन्त्रण जुन किसिमले हुनुपर्ने त्यसरी हुँदैन, मलाई अहिले पनि विश्वास छैन। किन
सर त्यसो भए सहकारी विभागका अधिकारीहरूलाई पनि अनुसन्धानमा तान्नुपर्छ भन्ने यहाँको माग जिकिर रह्यो र तपाईँले विश्वास छैन किन भन्दै हुनुहुन्थ्यो?
उनको पनि जिम्मेवारी नियमन कार्य निकाले तपाईँको प्रपर नियमन गरिरहेको छैन भनेपछि कारवाहीको त जिम्मेवारी त उनीहरूको, कारवाही त उनीहरूलाई पनि गर्नुपर्ने होइन भन्नुहोस् त। यदि तपाईँले कुनै जिम्मेवारी दिएको छ, जस्तै तपाईँले कुनै जिम्मेवारी दिएको छ भनेपछि सहकारीमा गएर निरीक्षण गर्ने, नियमन गर्ने लगायत जिम्मेवारी छ, तपाईँले गएर राख्नु भएको छैन भनेपछि तपाईँ जिम्मेवारीबाट त विमुख हुनुभयो नि त। विमुख भएपछि के हुन्छ, त्यहाँ गल्ती हुन्छ, बदमासी हुन्छन् भने तपाईँलाई कारवाही गर्नु परेन भन्नुहोस् त। र भोलि पनि किन हुँदैन मलाई लाग्छ भनेपछि सहकारी जुन छ चलनकर्ताहरू राजनीतिक दलसँग, राजनीतिक परिवारसँग, शक्ति समूहसँग जोडेका छन्। त्यसले गर्दा तपाईँ हेर्नुहोस् भोलिको दिन पनि जुन किसिमले नियमन नियन्त्रण गर्नुपर्ने भोलिको पनि नियमन नियन्त्रण हुन्छ कि हुन्न म भन्न सक्दैन।
हिजो तपाईँको बालकृष्ण खाँड पनि भुटानी शरणार्थी प्रकरणको नायिके जो गृहमन्त्री बहालमै रहँदाखेरि त्यो राष्ट्रघात समेतको मुद्दा आकर्षित भएको थियो नि, त्यस हरकतमा न्यायिक प्रक्रियामा गएका, जेल गएका व्यक्तिलाई समेत काङ्ग्रेसले कारवाही गरेन भने हामीले चाहिँ किन उनलाई पदबाट हटाउने भनेर एमालेको दाबी होला ऋषिकेशका सम्बन्धमा। मैले गलत प्रवृत्तिको निरन्तरता दिँदै आएको प्रवृत्तिको चर्चा गरेँ। विभिन्न व्यक्ति पात्रहरूले शक्ति सत्ताको दुरुपयोग गर्दै अकुत सम्पत्ति कमाए, त्यो मिडिया क्षेत्रमा पनि थिए र मैले पनि त्यसैमा अवसर देखेर मिडिया क्षेत्रमा प्रवेश गरेर केही सम्पत्ति कमाएँ र अन्यको खोजी भएको छैन, मेरो किन खोजी गर्यौ भनेर रवि लामिछानेको अघोषित असन्तुष्टि छरपष्ट भएको छ उनका बयानका कुरा। अब तपाईँको पछिल्लो कुरा गर्ने हो भनेदेखि सहकारी प्रकरणमा पनि रविको पटक पटकको बयानको सार ठान्ने हो भनेदेखि सानातिना झिना मसिना जीवी जस्ताले त अरबौं खरबौं कमाउँदा रहेछन्, म त पूर्व उप प्रधानमन्त्री भइसकेको, पूर्व गृहमन्त्री भइसकेको, सांसद हुँ, ठुलो पार्टीको चौथो राष्ट्रिय दलको सभापति हुँ, म जस्ताले त जस्तोसुकै अपराध पनि पचाउन सक्छु भन्ने ममा आत्मविश्वास जीवी जस्ताहरूले ममा विकास गरिदिए, जीवीलाई अन्यले विकास गरिदिए होलान् र अन्यलाई यो समाजले विकास गरिदियो होला, त्यसैको उपज म हुँ, मलाई कारवाही गर्नुभन्दा पहिले अन्यलाई गर भन्ने रविको अहिले जुन भनाइको सार छ नि, अब यो समग्रतालाई मैले विवेचना गरेँ। गलत कामको हरेक अग्रजको चाहिँ गलत कामको निरन्तरता पछिल्लाहरूले अनुसरण गर्दै आएको र हरेक पछिल्लाले अग्रजलाई देखाएर आफू उन्मुक्ति या बच्ने प्रयास गरिरहेको, यसको लक्ष्य गन्तव्य चाहिँ कहाँसम्म पुग्ला सर?
फेरि त्यसको लागि तपाईँलाई एउटा मात्रै इक्जाम्पल दिन्छु, त्यसको धेरै इक्जाम्पल दिनै पर्दैन कि। अहिले नेपाली कङ्ग्रेसको सभापति के भन्छ शेरबहादुर देउपाले दुईवटा पब्लिक फर्ममा बोल्नु भएको छ। उहाँले के कुरा बोल्नु भएको छ भनेपछि ल छुटाउनु भयो, त्यहाँ कानुनी केही होला, छुट्ने ठाउँहरू होला, बाहिर आउनुभयो, तर मुद्दा त चलिरहेको छ नि त। अहिले थुनामा भएको आलमलाई
बालकृष्ण खाँडको कुरा, ए अहिले मोहम्मद अफ्ताब आलम टिकाभट्टा काण्डका
होइन हो, उहाँले पब्लिकली दुईचोटि बोल्नु भएको छ, मोहम्मद आफ्ताब आलमलाई छुटाउनको लागि मैले के भन्छ पुरा उ गर्नु छु भनेर उहाँले भन्नुभएको छ। भन्नुहोस् त,
सारा शक्ति काङ्ग्रेसको लगाउने छु।
होइन उहाँले म छुटाउँछु भन्नुभएको छ, छुटाउनुलाई के गर्नुपर्ने हो, म छुटाउँछु भनेर उहाँले पार्टी कार्यालयमा पनि त्यो बोलेको मैले सुने, पब्लिकली आएको त्यो कुरा। त्यो पछि एउटा कहाँ सार्वजनिक कार्यक्रममा देखेँ भन्नुहोस् त, यदि यो इक्जाम्पल के हो भनेपछि उहाँहरूले जस्तो गलत काम गरे तापनि आफ्ना मान्छेले संरक्षण गर्दा रहेछन्, आफ्ना मान्छेले भित्र भए पनि छुटाउँदा रहेछन् भन्ने कुरा एउटा उहाँ। अर्को उसको छैन, यो नेपालगञ्जमा त्यो हानेर आम माफी दिलाएर बाहिर ल्याएको घटना थिएन, त्यो एउटा विद्यार्थी नेताको, कङ्ग्रेसको नेताको पछि सर्वोच्चमा रिट परेर भित्र लिगलको होइन भन्नुहोस् त।
काङ्ग्रेसको रिगल।
त्यसले गर्दा उहाँहरूले के मान्छे मारेकोलाई पनि बाहिर ल्याउँदो रहेछन् यिनीहरूले। र अर्को के भनेपछि तपाईँको इट्टा भट्टामा जिउँदै मान्छेलाई पोलेको मान्छेलाई पनि जोगाउनुको लागि लागिरहेछन् भन्ने भन्छन् भने सहकारी त के पनि होइन उहाँहरूको लागि त। सहकारी भनेको त त्यो क्राइमभन्दा त सानो क्राइम हो नि त। त्यसले गर्दा जुन हामीहरू भन्छौँ नि राजनीतिक संरक्षण या जोगाउन खोज्छन् भनेको दुईवटा इक्जाम्पल हेरेपछि बुझिहाल्छ, धेरै हामीले उदाहरण दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
सर, यति भइरहँदाखेरि नेपालको कानुन छैन, यो अभिव्यक्ति दिइरहँदाखेरि शेरबहादुर देउवाको त्यस अपराधमा संलग्नता छ भन्ने पुष्टि त गर्यो त अभिव्यक्तिले, गरेन? बचाउनलाई त्यो शक्तिको दुरुपयोग गर्छु भन्ने।
हो त, अपराधलाई तपाईँको संरक्षण गर्नु या अपराधलाई के भन्छ, अपराधलाई संरक्षण गर्नु भनेको पनि अपराध हो नि त।
त्यसो भए नेपालको कानुनले शेरबहादुरलाई हतकडी लगाएर अनुसन्धानमा लिन त्यो छ कि छैन नेपालको कानुनी व्यवस्था?
म त्यो कानुन व्यवस्थाको बारेमा ठ्याक्कै भन्न सक्दिनँ, कुन ऐनले के भन्छ होइन मेरो
होइन, तपाईँ त अपराधलाई विवेचना गर्ने क्षमता राख्नुहुन्छ सर।
होइन, हामीहरू विवेक मैले भनेको तपाईँको अपराधलाई संरक्षण गर्नु पनि अपराध हो मैले भने नि। अब कुन कानुनले आकर्षित हुन्छ, कुन दफामा छ, हो त्यो त वकिलको काम हो।
त्यो त सरकारी वकिलले भन्ला नि,
तर मैले तपाईँलाई क्लियर
प्रस्तावित राय त प्रहरीले दिन सक्छ नि सर।
मैले भने नि त
यो अभिव्यक्तिलाई यस तहको चाहिँ कसुरमा दण्ड सजाय हुनुपर्छ भनेर प्रहरीको तर्फबाट पनि हुन्छ नि।
अपराध
त्यो अनुभव स्मरण गरिदिनु,
होइन भन्नुहोस्, त्यो होइन भन्नुहोस् त। जस्तो अब दुइटै इक्जाम्पल तपाईँलाई म दिउँ, इट्टा भट्टा बाबत अदालतकोले थुनेको होइन उहाँलाई भित्र, हो अदालत आदेशमा थुनेको छ।
अदालतको आदेशमा फैसलामा
त्यस्तो व्यक्तिले तपाईँको उसको अपराधलाई चाहिँ उ गर्छु भन्नु पनि अपराध होइन भन्नुहोस् त, नम्बर एक कुरा। र अर्को कुरा, रिगललाई जुन किसिमले छोडियो र सर्वोच्चले फेरि त्यो रिभ्यू गरेर सर्वोच्चले फेरि भित्र हाल्यो नि त, यो पनि नैतिक मात्रै होइन, यो पनि अपराध होइन भन्नुहोस् त।
त्यो नैतिक प्रश्न, राष्ट्रपति पदमा रहन मिल्छ सर?
हो त, यी कुराहरू अब जस्तै हेर्नुहोस् त, कोरियाको हेर्नुहोस् त, कोरियाको राष्ट्रपतिको अहिले कोरियाको राजनीतिक उथलपुथल भयो नि त। त्यो सिम्पली उहाँको श्रीमतीलाई एउटा भिक्षुले 40,000 डलरको ब्याग दिएको थियो। त्यो ब्याग चाहिँ पब्लिक भयो। पब्लिक भएपछि न्युज आयो। न्युज आएपछि त्यो पछि जोडिएका घटनाहरू हुन् कि जुन तपाईँको त्यो पछि सैनिक शासनका कुराहरू जे जति भयो नि, कहाँसम्म देशलाई डराएर लिएर गयो भन्नुहोस् त। यहाँ राष्ट्रपति पदच्युत हुनु पर्यो, सेना प्रमुखले जागिर छोड्नु पर्यो, के भन्छ ऊ जुन ऊ रक्षामन्त्री हुनुहुन्छ नि, रक्षामन्त्री थोडामा छ एउटा ब्यागले गर्दा भन्नुहोस् त।
पदच्युत हुनु पर्यो राष्ट्रपतिले।
अरू घटना छोड तफसिलका कुराहरू हुन् कि, तर एउटा ब्यागले जन्मायो। यहाँ त के छ भनेपछि खुनीलाई तपाईँ बाहिर निकाल्नुहुन्छ होइन, इट्टा भट्टामा उसलाई तपाईँ बाहिर निकाल्छु भन्ने कुरा गर्नुहुन्छ भनेपछि अरू त झिना मसिना भयो नि। अब त्यो किसिमले हेर्दाखेरि त अरू अपराध भनेको त झिना मसिना अपराध भयो नि, ती अपराधहरूमा चाहिँ संरक्षण भइरहेको छैन होला भने तपाईँले कसरी विश्वास गर्नुहुन्छ भन्नुहोस् त?
सर, अन्तिममा मैले बिट मार्दा मार्दै एउटा विषय उठान भयो, यहाँलाई स्मरण गराउन चाहेँ।
हजुर,
रवि लामिछानेले स्वेट सेयर भनेर लगातार दाबी गरिरहेका छन् नि, त्यो 15% कुरा नेपालको कानुनले त्यसलाई वर्जितै गरेको छ होइन? उनले 15% त्यो घुस नेपालको कानुनले भनेको त्यो घुस रकम जीबीबाट नपाएसम्म गोर्खा मिडिया नेटवर्कमा आफू जाँदिन या तिमीहरूलाई सघाउँदिन भनेर उनले ढिपी गरेको देखिन्छ। र त्यो 15% पाए र केही समय काम पनि गरे र त्यस पछाडि उनले छोडेर पार्टी सुरु गरे नि। अनि त्यस बेला चाहिँ मैले त्यो 15% सेयर फिर्ता गरिदिएँ यत्तिकै भनिरहेका छन्। अर्थात् त्यो करिब 2 करोड रुपैयाँ उनले लिनलाई मरिहत्ते गरे र छोड्ने बेलामा सटक किन फिर्ता छोडे? यहाँ केही शङ्का केही छ खेल?
होइन के त्यो गर्नु मिल्छ? तपाईँले जे चाहिँ गर्नुपर्ने त्यो काम कारवाही पहिला गरी गल्ती गरिहाल्नु भएको छ होइन, किनकि अब छोडेर तपाईँले उन्मुक्ति पाउनुहुन्न नि त। उहाँले त छोडेको त किनकि उहाँ राजनीतिमा आएपछि छोड्नु भएको नि उहाँले, त्यसले गर्दा उहाँले जुन पहिला गरेको गल्तीहरूलाई मैले छोडेँ, त्यसले गर्दा मेरो के पनि जिम्मेवारी थिएन भनेर उहाँले भन्न पाउनुहुन्न कि। जस्तै म कुनै कम्पनीमा खोलेँ मैले होइन, मैले लोन लिएँ, लोनलाई मैले जथाभावी खर्च गरेँ, पछि मैले कम्पनी खारिज गरिदिएँ या कम्पनीमा अरूलाई जिम्मा दिएर म बाहिर निस्केँ भनेपछि जुन मैले गरेका पुरानो काम सँग मेरो दायित्व के पनि छैन भने म भन्न मिल्दैन नि त।
ए, पुराना कामको दायित्व प्रति जवाफदेही चाहिँ रहिरहनुपर्छ
रहिरहन्छ नि, दायित्व पनि रहन्छ, जवाबदेही पनि रहन्छ नि त।
जुनसुकै दिन।
हो, त्यो त तपाईँ त्यसबाट बाहिर जानु पाउनु नै त। यहाँ त के छ भनेपछि धेरैले आफ्नो आफ्नो किसिमले अर्थाइरहेछन् कि कुराहरू।
सर, अब यो अन्तिम बिट मारेर अन्तर्वार्ताको अन्त्य गरौँ।
हजुर,
काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, मधेसवादी विभिन्न वादीहरू छन् नि, ती वादीहरू एक एक भाइ हुन् भनेदेखि अर्को एक भाइ रवि लामिछाने रासपावादीहरू थपिएछन्। यो घटनासँग दाँजेर विवेचना गर्ने हो भने त्यो भन्न सकिन्छ?
किन भन्न सकिन्छ। यो एउटा के भनेपछि तपाईँलाई म भन्छु कि किनकि हामीहरू भोटर हो होइन, हामीले भोट दिँदाखेरि पनि हामीले हेर्ने के भनेपछि अहिलेका पार्टी खराब भए, अहिलेका राजनीतिक खराब भए होइन, त्यसको अल्टरनेटको कुरा हो नि त। त्यसको अल्टरनेट को आयो? रविजी आए। अब रविजीबाट पनि त्यो व्यवहार भयो कि यसले गर्दा के भयो भनेपछि भोटरहरू तुर्सारापात चाहिँ भएको छ कि अविश्वासको जुन कुराहरू गर्छ नि, अविश्वास चाहिँ भएको छ। त्यो कुरा चाहिँ उहाँले रियलाइज गर्नु भएको छैन जस्तो लाग्छ।
भोट दिएका माथि धोका चाहिँ भयो।
राजसपाले धोका चाहिँ भएको छ, त्यो चाहिँ राजसपाले आजको डेटसम्म रियलाइज गर्नु भएको छैन। यस्तो कुरा अहिले सोसियल मिडियामा कसैले लेख्यो भने, यस्तो किसिमको समाचार आयो भने गाली गर्ने चलन छ कि। किन मलाई थाहा छ, किनकि मेरो फेरि यो कमेन्टहरू हेर्ने बानी छैन। मलाई अस्ति नाम चाहिँ नलियो, मलाई भनिदिनु दाइ तपाईँ त एकदम ट्रोलमा हुनुहुन्छ, तपाईँले एकदम गाली गर्छन् भन्नुभयो। मैले गाली लिँदै लिँदा, म गाली हेर्दै हेर्दै मलाई मतलबै छैन भने कि मलाई। त्यसले गर्दा के छ, सही कुरा गऱ्यो भने अहिले गाली गर्ने चलन छ कि। यो कुरा चाहिँ बुझ्नुपर्छ, यो कुरा चाहिँ रियलाइज गर्नुपर्छ भनाइ मेरो।
हुन त गोप्य मतदानको कुरा गर्ने कुरा भएन, तपाईँलाई चाहिँ रासपाले धोका दियो कि दिएन निर्वाचनसँग जोडेर भन्ने हो भने?
दियो, मलाई चाहिँ दियो भन्छु म, पर्सनली मलाई चाहिँ दियो भन्छु म। अब त्यो लुकाउने कुरै छैन यहाँ त, दियो हो,
हो, खुलेर भन्नुहुन्छ मलाई धोका भयो।
मलाई धोका भयो, म त्यसैले हो धोका भयो, मैले चाहिँ फिल गरेको छु, धोका दिएको फिल गरेको छु मैले।
बस व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै विशेष गम्भीर विषयमा छलफल गर्ने अवसर पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।